सुजन जिम्माले भन्थ्यो नि, ए यस्तो कुरा नगरौँ गर्थ्यो नि। ल हेर्मा सर के हो र, अझ डेढ हेरेर जान्छ त। केटाहरूले अस्ति खेल्दाखेरि स्लाइडिङ ट्याकल हानिदिएर खुट्टा गइहाल्यो। नत्र देशले क्रिएट गर्ने रोजगारी भनेको चाहिँ अब यो शिक्षकहरू, वडाध्यक्ष, ठेकदार। Hello beautiful people, welcome to my vlog. New day new vlog. आज बेलुका बेलुका भ्लग सुरु भएको छ मेरो। I hope you all are doing very well. I'm also doing fine. आज थर्सडे भन्ने बित्तिकै माइन्डमा अफिस फुटसलको याद आउँथ्यो, तर के गर्नु, केटाहरूले अस्ति खेल्दाखेरि स्लाइडिङ ट्याकल हानिदिएर खुट्टा गइहाल्यो। अब यसपालि फुटसल खेलिएन थर्सडे, त्यही भएर थर्सडे पनि थर्सडे जस्तो रमाइलो चाहिँ भएको छैन आज। एट साथीहरू भेट्न जाँदैछु म। अहिले एउटा अफिसको साथीलाई यहाँ चाबिलसम्म छोडिदिएँ, अनि मेरो कलेजको साथीहरू चाहिँ उता रेडनतिर कुरेर बसिरहन्, मलाई भेट्न आइजे भन्दैछन् होइन। त्यही भएर म अहिले चाहिँ रेडनतर्फ जाँदैछु। दाजुले जान दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु उहाँलाई। यद्यपि उहाँले साइलाइट बाल्नुभएको थियो। अनि के छ त केटा हो, के छ, कस्तो भइरहेछ दिन? रमाइलो छ नि होइन? अलिअलि गर्मी छ, तर अरू त सबै ठिकै छ नि होइन र? यत्तिको टाइममा हिँड्न चाहिँ दामी रमाइलो हुने क्या, खतरा रमाइलो हुन्छ भने यत्तिको टाइममा हिँड्न चाहिँ मौसम सुहाना सुहाना लाजवाब हे भनेको ए हो। यहाँ अगाडि चक्रपथमा जाम पर्दैन भने चाहिँ झन् लाजवाब हुन्थ्यो। मलाई काठमाडौँको यो हाइवे चाहिँ हिँड्न मन त लाग्दैन, लाग्न त होइन, यहाँ धुलो उडेरै खराब हुन्छ, के हिँड्नु त नि। अनि अब भाइजर लाऊँ भने भिजिबिलिटीमा प्रब्लम, भाइजर नलाउँ भने पल्युसनले प्रब्लम। बिहान चाहिँ रेकर्ड हुँदा हुँदै खै आफै रोकेछ, किन रोकेछ, माका फक भइहाल्यो। त्यही भएर अहिले चाहिँ बेला बेलामा चेक गर्दै हिँड्दैछु म। हिजो बेलुका क्यामेरा एङ्गल मिलेन त, आज बिहान क्यामेरा एङ्गल चाहिँ दामी मिलायो बेला चाहिँ अनि बिचैमा रोकेछ एक मिनट जति भएर म चाहिँ उहाँ आमामा पुरै दिँदै गइरहेको छु, भ्लग हान्दै गइरहेको छु म। लास्टमा रेकर्डै भइरहेको रहेनछ। अरू अरूको भ्लगमा सुन्थेँ मैले, यस्तो भयो केटा हो, उस्तो भयो केटा हो भनेर। आज चाहिँ I experience it first hand and it was not nice to realize that it didn't record. यसो इङ्ग्लिस पनि यसो बोल्दै सुधार्दैछु। नेपालमा जन्मेर मात्र नेपाली भाषा मेरो भाषा, मेरो आफ्नो भाषा भनेर प्राउड भएर मात्र पनि नहुने रहेछ। इङ्ग्लिस चाहिँ बाहिर जानु पर्यो, राम्रो कन्ट्रीतिर जानु पर्यो इङ्ग्लिस, अब डुओलिङ्गो दिनु पर्यो इङ्ग्लिस, आइएल्स दिनु पर्यो इङ्ग्लिस। हुँदा हुँदा दुबईतिर, कतारतिर, रोयल गार्डतिर जानेहरूलाई नि इङ्ग्लिस चाहिँदो रहेछ। इङ्ग्लिस जानेकोहरू चाहिँ हिरो अरे त्यहाँको, रोयल गार्डतिर जानेहरू इङ्ग्लिस जान्नेहरू चाहिँ हिरो, नत्र बाँकीहरू भनेको चाहिँ त्यो रोयल गार्ड मात्र, लोएस्ट लेभलको रोयल गार्ड होला, समथिङ लाइक that अरे। तर इङ्ग्लिस जान्नेहरूको चाहिँ प्रमोसन हुने, त्यो रोयल गार्डहरूलाई लिड गर्ने यताउति रेस्पोन्सिबिलिटीहरू पाउँछ अरे भन्ने सुनेको थिएँ मैले। त्यस्तै हो।
देशले रोजगारी सिर्जना गर्दैन, बरु विदेशले गर्ला। विदेशकै भरमा कति रोजगार छौँ होइन, स्पेसल्ली हाम्रो IT फिल्डतिरको केटाहरू, त्यो चाहिँ सजिलो छ। नत्र देशले क्रिएट गर्ने रोजगारी भनेको चाहिँ अब यो शिक्षकहरू, वडाध्यक्ष, ठेकदार, यस्तो उस्तोहरू, ठेक्कापट्टा हान्नेहरू, अनि आर्मी पुलिसहरू होइन, त्यस्तै त्यस्तै टाइपको मात्र हो। देशले अब म्यानुफ्याक्चरिङ लेभलमा चाहिँ प्रोग्रेस गर्न सकेन। यदि त्यो सक्थ्यो भने चाहिँ प्रोडक्सन लेभलमा, म्यानुफ्याक्चरिङ लेभलमा चाहिँ प्रोग्रेस गर्थ्यो भने चाहिँ बल्ल दामी हुन्थ्यो होला देश। खै नेताहरूलाई गभर्नर को बनाउने भन्नेमै डिसाइड गर्नै गाह्रो छ। त्यति सानो सानो कुरामा अल्झिरह। अब ठुलै कुरा होला, तर ठुलो टाइम लिनुपर्ने कुरा त होइन नि त, होइन? किन टाइम लाग्छ त यत्रो भन्ने कुरा हो। सबै त्यस्तै छौँ हामीहरू। जनता पनि खासै अब देश विकासको लागि चाहिँ दामी हो भन्न चाहिँ अब मलाई गाह्रै लाग्छ। आफैलाई सोधौँ न, के चाहिँ गरे हौँ त हामीले देश विकासको लागि? अब त्यो कम्पल्सन बाहेक आफ्नो साइडबाट आफै जेनरस भएर चाहिँ के गरे हो त, होइन? अब ट्याक्स स्याक्स तिरौँला, ट्याक्सहरू तिर्ने यताउति कुराहरू भने त्यो कम्पल्सन हो, त्यो नतिरी सुख छैन, होइन? त्यसबाहेक आफूले भोलन्टरीली गर्ने अब देशको नेताहरू छ, नेताहरूले कस्तो काम गरिरह। हामी अब आफू आफ्नो अफिसमा त अब आफूलाई ल फुल्ली पैसा कमाउनको लागि मात्र भन्ने चिजमा त एउटा राम्रो सुपरभाइजर भएन भने राम्रोसँग काम गर्दैन क्या, स्योर गर्दैन। त्यो सुपरभाइजर चाहिन्छ यत्रो सानो कुरामा त। अनि नेताहरूलाई अब हाम्रो जब गर्दाखेरि हामीलाई कति प्रफिट छ र नेताहरूले राजनीति गरेर उनीहरूलाई कति प्रफिट छ, अनि त्यसमा उनीहरू अब आफै अब रेस्पोन्सिबल भएर अब सुपरभाइज गर्ने अब इन्स्टिट्युसनहरू त होला होइन, त्यही पनि जनताकै लेभलबाट यो भएन ऊ भएन भनेर कुरा उठाउने होइन, खबरदारी गर्ने, के काम भइरहेको भइरहेन होइन, को कहाँ छ के छ के भइरह भन्ने कुराहरूको जानकारी लिन खोज्ने जनता चाहिँ कतिजना छौँ त हामी? त्यो पनि बिग प्रब्लम हो म देख्छु। र म पनि त्यस्तै हो, म पनि गर्दिनँ त्यो, म आफैले एक्सपिरियन्स गरेर भनेको कुरा हो होइन। धेरै राजनीति कुरो भयो के हो, यस्तै हो। राजनीति कुरो गर्न थाल्यो भने गरे गरे हुँदो रहेछ क्या। सुजन जिम्माले भन्थ्यो नि, ए यस्तो कुरा नगरौँ गर्थ्यो नि, सही हो क्या। अब पाकिस्तान त बरु त्यत्रो भइसकेछ होइन, इन्डियालाई च्यालेन्ज दिने, इन्डियाको अगेन्स्टमा चाहिँ एउटा स्ट्यान्ड भएर होइन आफूलाई डिफेन्ड गर्न सक्ने लेभलको रहेछ। अब हाम्रो कन्ट्री पनि भएर नदेखा हो कि, त्यस्तै हो। साथीहरू आइसक्यो कि आएन? फोन गर है निक्लिने बेला भन्थ्यो माकडक्स। अब निस्किने बेलामा मैले फोन गर्न चाहिँ बिर्सेँ, अब त म पुग्न आँटिसकेँ, के फोन गर्नु? अब आयो रहेछन् आयो रहेछन्, नत्र भने एकछिन कुराउला, अब केही छैन। तर राजनीति बाहेक होइन यताउति बाहेक यसो ह्युमेनिटीको हिसाबमा हेर्ने भने चाहिँ फेरि नेपाल बबाल हो है। फेरि नेपाल जस्तो कन्ट्री चाहिँ नेपाल ब्लेस्डै हो जस्तो लाग्छ त्यस कुरामा चाहिँ मलाई होइन। किन भन्दाखेरि नेपालीहरू भनेको चाहिँ लास्टै जे सानो सानो कुरामा पनि खुसी भइदिने होइन। अब यही रोड होइन, अब एक वर्ष अगाडिसम्म कस्तो पात थियो होइन, अहिले दामी बनेको नि त, खुसी त लाग्छ नि त। पहिला अब गन्द्राङ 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 गर्दै हिँड्न पर्थ्यो होइन, अब अहिले सरर हिँड्न पाएको छ। विकास त हो होइन। अब यो सानो कुरा हो जस्तो पनि लाग्दैन मलाई, ठुलै कुरो हो नेपालीको लागि, यो ठुलै कुरो हो। किन भन्दाखेरि अब गन्द्रङ गन्द्रङ रोडमा हिँडेर मान्छेको लागि त होइन, सरर रोडमा हिँड्न पाउनु भने पनि ठुलै कुरो हो नि त। ल ठिक छ, सानो सानो इम्प्रुभमेन्टहरू त देखिरह होइन, ठिकै छ। म त पोजिटिभ नै छु, एटलिस्ट काठमाडौँलाई लिएर चाहिँ I'm super positive. ल गाइस, हो फोन गरेर आउनुपर्ने रहेछ, फोन नगरिकन आइयो केटाहरू भेटिसक्यो होला भनेर अब केटाहरू मेरो कल वेट गरेर बसिरहेको छ। केटाहरू आइपुगेका छैनन् होइन, अब एकछिन केटाहरूलाई मैले पो वेट गर्नुपर्ने भयो। केटा ठिक छ ठिक छ ठिक छ। अब म यहाँ रेडन आइपुगेँ। अब तपाईँहरूले अगाडि रेडनको पुल चाहिँ देख्नु भएन। ओ मासला ब्याकको रेडन पुल आइपुगेँ म। साथीहरू यहीँ छन् छैन त गङ्गबु साथीहरू अब त्यहाँबाट हिँड्छन् त्यहाँबाट। ल हेर ल हेर मासला के हो र, अझ डेढ हेरेर जान्छ त। अब स्कुटर चाहिँ यहीँ कोइरालामा राखेर यहाँ पारिपट्टि ढाका टोपीको दाइको छ, त्यहाँ गएर एकछिन अब कुर्नुपर्ने भयो केटाहरूलाई। कति बजेर 7 बज्न आँटेछ, ठिकै छ। ल केटा हो, म चाहिँ अब त्यहाँ गएर साथीहरूलाई कुर्छु, चिया खान्छु होइन, एकछिन केटाहरूसँग गफसफ हान्यो, बकचोदी गऱ्यो, अनि घरतिर लागिदिन्छु। अब यहाँ कुरेर एक्लै त के बोलिरहने हो र, त्यही भएर यहीँ एन्ड गरिदिउँ। अब तपाईँहरूलाई चाहिँ म अर्को भ्लगमा भेटौँला होइन। Until next time, bye bye.